सबैजनालाई जय मसीह छ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाउँमा म आज हजुरहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू बाँडचुँड गर्नलाई उपस्थित भएको छु। र विशेष आज चाहिँ हामी एउटा आक्रमणको बाटोमा छौँ भन्ने विषयमा रहेर केही कुराहरू चाहिँ मैले पाएका आशिषहरूमा चाहिँ बाँडचुँड गर्ने प्रयत्न गर्नेछु। हामी सबैजना आक्रमणको बाटोमा छौँ, तथापि हामी चाहिँ माथिको तर्फबाट जन्मिएको कारणले गर्दाखेरि चाहिँ हामी हार अथवा पराजयमा हामी ढलिजाने छैनौँ र हामीले निश्चय नै विजय पाउनेछौँ है। यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। र हाम्रो शत्रु दियाबलसँग चाहिँ हामी जो परमेश्वरको सन्तानहरू हौँ, हामीलाई हराउन सक्ने उसँग क्षमता छैन, उसँग शक्ति छैन, हामीलाई हराउन सक्ने शक्ति उसँग छैन। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने दियाबलसँग हामी जो परमेश्वरको सन्तान हौँ, उसँग चाहिँ हामीलाई धोका दिने क्षमता चाहिँ उसँग छ। हामीलाई उसले हराउन सक्दैन। ऊ कहिले पनि हामी प्रभुलाई पछ्याउने, हामी प्रभु येशू ख्रीष्टका अनुयायीहरूमाथि चाहिँ ऊ कहिले पनि विजय हुन सक्दैन। दियाबलस कहिले पनि विजय हुन सक्दैन। तर एउटा कुरा गर्न सक्छ उसले, हामी उहाँको अनुयायीहरूलाई चाहिँ उसले धोका दिन चाहिँ सक्छ। उसँग यो क्षमता चाहिँ छ। यस कारणले गर्दा यो उसँग भएको क्षमतालाई चाहिँ उसले प्रयोग गरेर हामीलाई चाहिँ के गर्ने गर्छ, उसले आक्रमण गर्ने गर्छ। हामीलाई धोका दिएर हामीलाई आक्रमण गर्ने गर्दछ। हामी उत्पत्तिको किताब 3 अध्यायको 1 देखि 7 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ पहिलो मानिस आदम र हब्बाको बारेमा हामी पढ्न पाउँछौँ। र त्यहाँ दियाबलसले अथवा शैतानले त्यहाँनिर हब्बालाई प्रयोग गरेर त्यहाँनिर पापको बन्धनमा पहिलो मानिस आदम र हब्बालाई त्यो बन्धनभित्र पारेको सत्यतालाई चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। र त्यहाँ दियाबलसले चाहिँ त्यहाँ आक्रमण गरेको कुरा हामी देख्न सक्छौँ। त्यहाँ दियाबलसले, शैतानले आक्रमण गरेको छ। कुनै पनि रूपमा शैतान हामीहरूको अगाडि आउन सक्छ, कुनै पनि रूपमा। हेर्नुहोस् है, उसको रूपहरू धेरै हुन्छ। त्यहाँ अदनको बगैँचामा चाहिँ हाम्रो हब्बा, हाम्रो बजैसँग चाहिँ सर्पको रूपमा त्यहाँ शैतान आएको कुरा चाहिँ हामी देख्न सक्छौँ। यस कारणले गर्दा दियाबलसको धेरैवटा रूप हुनसक्छ। ऊ धेरैवटा रूपमा हाम्रो अगाडि हामीलाई धोका दिनको लागि, हामीलाई आक्रमण एउटा शिकार बनाउनको लागि चाहिँ हाम्रो अगाडि शैतान दियाबलस चाहिँ आउने गर्दछ। र हामीले के कुरालाई याद गर्नुपर्छ भने दियाबलसले परमेश्वरको प्रत्येक साँचो बालकलाई चाहिँ आक्रमण गर्दो रहेछ। याद गर्नुहोस् है, परमेश्वरको साँचो बालक, प्रत्येक साँचो बालकलाई चाहिँ दियाबलसले आक्रमण गर्छ। र दियाबलस चाहिँ एउटा वास्तविक, जीवित अनि सक्रिय शत्रु हो। यो कुरालाई हामीले याद गर्नुपर्छ। र यसैले दियाबलसले हामीलाई घरिघरि आक्रमण गर्ने गर्दछ, घरिघरि हामीलाई पटक पटक हामीलाई आक्रमण गर्ने गर्दछ। र यो आज आक्रमणको विषयमा मैले तपाईँहरूसँग कुरा गर्दैछु है। र आक्रमण पटक पटक हामीलाई आक्रमण गर्दै गर्दा अब कुन कुन क्षेत्रमा चाहिँ दियाबलसले हामीलाई आक्रमण गर्छ त, त्यो अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। कुन कुन क्षेत्रमा हामी मानिसहरूको कुन कुन सेक्टरमा, कुन कुन क्षेत्रमा, कुन कुन यस्ता क्षेत्रहरू छन्, त्यो क्षेत्रलाई उसले पोइन्ट गरेर, टार्गेट गरेर, लक्ष्य राखेर उसले हामीलाई आक्रमण गर्ने गर्दछ। केही कुराहरू चाहिँ म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा याद गर्नुहोस्, पहिलो कुरा हामी के देख्न सक्छौँ भने हाम्रो शारीरिक क्षेत्रमा शरीरको कुरालाई उसले टार्गेट गरेर, लक्ष्य बनाएर उसले आक्रमण गर्दरहेछ। पहिलो कुरा याद गर्नुहोस् है। र हामीले अदनको बगैँचामा त्यो कुरालाई हामी देख्न सक्छौँ है। र हाम्रो पहिलो आमा भनौँ न, मानव जातिको आमा हब्बाको जीवनमा चाहिँ दियाबलसले शरीरको कुरालाई ल्याएर त्यहाँनिर परीक्षा गरेको छ, आक्रमण गरेको छ, शरीरको कुरालाई ल्याएर आक्रमण गरेको छ।
त्यो शरीरको कुरा के थियो भने खानेकुरा, सुन्दर फल, मिठो फल, हैन, हेर्नमा रहर लाग्दो त्यो फललाई चाहिँ देखाइदिएर दियाबलसले त्यहाँनिर आक्रमण गरेको कुरा हामी पढ्न पाउँछौँ है। मिठो खानेकुरा, मिठो खाने फललाई चाहिँ अगाडिपट्टि ल्याएर शैतानले त्यहाँनिर आक्रमण गरेको छ। धेरैचोटि हामी इसाईहरूलाई, हामी प्रभुको जनहरूलाई खाने पिउने कुराहरूद्वारा हामीलाई आक्रमण गर्ने गर्दो रहेछ दियाबलसले। यस कारणले गर्दा हामीले के कुरा खानुहुन्छ, के कुरा खानु हुँदैन भन्ने कुरालाई पनि हामीले याद गर्नुपर्ने रहेछ है। खानेकुरालाई शरीरसँग सम्बन्धित कुरा हो यो। खानेकुरा चाहिँ शरीरसँग सम्बन्धित कुरा छ। यस कारणले गर्दा यो शरीरको कुरालाई लिएर शैतान दियाबलसले चाहिँ हामीलाई आक्रमण गर्ने गर्दछ है। र यो शरीरको कुरालाई लिएर आक्रमण गर्नको लागि उसलाई बहुत सजिलो हुन्छ, किनभने हामी अक्सर शरीरले चाहिँ संसारको कुरालाई बढी चाहने भएको कारणले गर्दा, बढी संसारको कुराप्रति हाम्रो शरीर झुकाव राख्ने भएको कारणले गर्दा शैतानले पनि त्यो कुरालाई लिएर हामीलाई आक्रमण गर्ने गर्दो रहेछ र यसलाई सजिलै प्रकारले हामीलाई आक्रमण गर्ने गर्छ। शरीरको कुरालाई लिएर शरीरको क्षेत्रमा हामीलाई आक्रमण गर्ने गर्दो रहेछ। यो कुरालाई हामीले बुझ्यौँ। र अरू धेरै ठाउँहरूमा यहोशू 7 अध्यायको 1 र 20 देखि 21 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने एउटा संसारको धन, हैन, त्यहाँ देखाइदिएर आकान भन्ने व्यक्तिलाई त्यहाँनिर दियाबलसले आक्रमण गरेको कुरा हामी पढ्न पाउँछौँ। यो पनि सांसारिक धन, यो पनि शरीरसँग रिलेटेड कुरा हो, शरीरसँग सम्बन्धित कुरा हो। त्यस कारणले गर्दा हामीले देख्न सक्छौँ खानेकुरा, सांसारिक धन, सांसारिक सफलता, हैन, यी शरीरसँग रिलेटेड भएको कारणले गर्दा यी कुराहरूलाई हाम्रो अगाडिपट्टि ल्याएर दियाबलसले हामीलाई आक्रमण गर्ने गर्दछ। हामी होसियार हुनुपर्छ। हाम्रो शरीरको क्षेत्रमा दियाबलसले हामीलाई आक्रमण गर्ने रहेछ। अब दोस्रो कुरा, हाम्रो भावनात्मक क्षेत्र, इमोसनल, हाम्रो भावना, त्यो क्षेत्रमा चाहिँ हाम्रो भावनात्मक क्षेत्रमा दियाबलसले हामीलाई आक्रमण गर्ने गर्दछ है। याद गर्नुहोस्, भावना चाहिँ एउटा प्राणसँग सम्बन्धित छ। यो भावना चाहिँ प्राणसँग सम्बन्धित छ। अनि यो भावना सबैसँग हुन्छ। अनि यो भावना चाहिँ यस्तो कुरा रहेछ, याद गर्नु होला, यो भावना चाहिँ यस्तो कुरा रहेछ, यो भावना चाहिँ आफैमा स्थिर छैन, हैन। यो भावना चाहिँ आफैमा स्थिर छैन। रुने मान्छेको अगाडि भावना रोइदिन्छ, हाँस्ने मान्छेको अगाडि यो भावना हाँसिदिन्छ। यस कारणले गर्दा यो भावना चाहिँ आफैमा के छैन त, स्थिर छैन। यस कारणले उत्पत्ति 6 अध्यायको 8 अध्यायको 21 पदमा परमेश्वरको वचनले भन्दछ, मानिसको हृदयका भावनाहरू बालककालदेखि नै खराब हुन्छन् भनेको छ। हाम्रो भावना, इमोसनल कुराहरू है, याद गर्नु, इमोसनल कुराहरू चाहिँ ज्यादा बहकिने टाइपको हुन्छ, बहकिने खालको, हैन, प्रलोभनमा ज्यादा बहकिने खालको, आकर्षित कुराहरूमा बहकिने खालको, यस्तो खालको चाहिँ हाम्रो भावना भएको कारणले गर्दा दियाबलसले हाम्रो भावनाको क्षेत्रमा हामीलाई आक्रमण गर्ने गर्दो रहेछ। र यो क्षेत्रमा पनि दियाबलसले आक्रमण गर्नु बहुत सजिलो हुन्छ है। यो क्षेत्रमा पनि दियाबलसले आक्रमण गर्नु बहुत हामीलाई सजिलो प्रकारले उसले आक्रमण गर्न सक्दछ है। भावनात्मक क्षेत्रमा दियाबलसले हामीलाई आक्रमण गर्दो रहेछ। अब तेस्रो कुरा, दियाबलसले चाहिँ हाम्रो बौद्धिक क्षेत्रमा पनि आक्रमण गर्दो रहेछ। बौद्धिक क्षेत्र भन्ने बित्तिकै यो एउटा दिमागी भाग हो, दिमागी भाग। र दिमाग भनेको हामी मानिसको सोच्ने स्थान हो। यहाँबाट नै कतिवटा सोचहरू हाम्रो दिमागबाट, हाम्रो माइन्डबाट निस्किने गर्दछ। सोच्ने कार्य दिमागले गर्दछ। यसैले यो दिमागी क्षेत्र वा बौद्धिक क्षेत्रमा हामी मानिसको सबैभन्दा बलियो पोइन्ट, बलियो स्थान भनौँ न, त्यहाँ रहेको हुँदो रहेछ। हेर्नुहोस् है, यो बौद्धिक क्षेत्र चाहिँ एउटा बलियो स्थान, मान्छे जातिको, हामी मानिस जातिको बलियो स्थान चाहिँ यो माइन्ड अथवा दिमागी क्षेत्र रहेछ। किनभने धेरै कुराहरू हामीले त्यहाँ सोचिराखेका हुन्छौँ र हामी जे सोच्छौँ हामी त्यही प्रकारको व्यक्ति हामी बनिरहेका हुन्छौँ। यस कारणले गर्दा हामीलाई नकारात्मक सोचहरू, नकारात्मक फिलिङ्सहरू, नकारात्मक विचारहरू ल्याएर दियाबलसले हामीलाई के गर्ने गर्छ, आक्रमण गर्ने गर्छ है। यस कारणले गर्दा आज हामी यो क्षेत्रहरूमा हामी बलियो हुन आवश्यक छ। शैतानले हामीलाई आक्रमण गर्ने तीनवटा क्षेत्र छन्। पहिलो क्षेत्र हाम्रो शरीरको क्षेत्र, दोस्रो क्षेत्र हाम्रो भावनाको क्षेत्र, तेस्रो क्षेत्र चाहिँ हाम्रो बौद्धिक क्षेत्र। यी तीनवटा क्षेत्रमा चाहिँ दियाबलसले हामीलाई आक्रमण गर्ने गर्दछ। र आज तपाईँ र म परमेश्वरमा हामी उहाँको साँचो बालकहरू भएको कारणले गर्दा हामीलाई पनि उसले आक्रमण गर्छ। हामी एकदमै होसियार रहनु आवश्यक छ, हामी जागरुक हुन आवश्यकता छ। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ कि, हेर्नुहोस् है, बाइबल धर्मशास्त्रले हामीलाई के भन्दछ भने अब हामी होसियार हुनुपर्ने बेला आएको छ। प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा चाहिँ हामी बलवान हुने बेला आएको छ। एफिसी 6:10 भन्छ, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अब तपाईँहरूमा बलियो हुनु आवश्यक छ। यी दिनहरूमा हामी एउटा आक्रमणको बाटोमा हामी अगाडि बढिरहेका छौँ। हामीलाई चारैतिरबाट आक्रमण गरिराखेको अवस्थाहरू छ र हामीलाई यो आक्रमणबाट बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ यूहन्ना 16:33 पदमा, साहस गर, संसारलाई मैले जितेको छु। है, साहस गर, संसारलाई मैले जितेको छु। आज यो कुरा, यो वचनले हामीलाई उत्साह दिन्छ। यो वचनले हामीलाई एउटा विजयको बाटोमा अगाडि बढ्नको निम्ति हामीलाई मद्दत गर्दछ। विजयको बाटोमा यो आक्रमण छ तथापि हामी विजय पाउन सक्छौँ भन्ने कुराको प्रत्यक्ष दर्शन, प्रत्यक्ष प्रेरणा हामीलाई परमेश्वरको वचनले हामीलाई दिँदछ। यस कारणले गर्दा तपाईँ र म आज आक्रमणमा छौँ, तथापि परमेश्वरको वचनमा बलियो भएर अगाडि बढौँ। परमेश्वरले यस वचनमा आशीर्वाद दिउन्। धन्यवाद। जय मसीह।